ल जाउँ। यत्रो सानो छ ठाउँ। त्यो एक्सटी ज्याबियरको टिकटक आउँछ नि गाइस, कलेजमा यहीँ रहेछ त स्कुल कलेज आउने ललितपुरमा रहेछ। ललितपुर गाइस, ललितपुर डेभलप भएर रहेछ अहिले है, एकदम सफा छ, ठाउँ ठाउँमा बस्ने ठाउँ छ, राम्रो क्लिन छ, पुलिसहरू बस्ने ठाउँ ठाउँमा राम्रो बनाएको रहेछ है। सो गाइज यो ठाउँहरूमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, हेर्न सक्नुहुन्छ है। अनि त्यो नेवारहरूको इन्द्र जात्रा हुने चाहिँ यहीँ रहेछ। त्यो हजुरहरूले ठुल्ठुलो देखिराख्नु भएको हुन्छ नि, त्यो यहीँ हुने हो है, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर मेन मन्दिर भइहाल्यो, यहाँदेखि लग्दै लग्दै उहाँ पुरै बाटो नै ब्लक भएको हुन्छ है, हेर्न सक्नुहुन्छ। म चाहिँ फेरि मन्दिरहरू यस्तै यस्तै ठाउँ आउँछु नि त, मलाई त्यस्तै ठाउँ मनपर्छ नि त गाइस होइन।
मैले चाहिँ पर्दा लगाइदिएँ है, गाडी चाहिँ हिँडिसकेको छ। अनि म चाहिँ अब मजाले सुत्छु है, हेर्न सक्नुहुन्छ है। टिभी छ, एकछिनपछि टिभी खोलिन्छ। अनि एयरपोर्ट चार्ज गर्दैछु मेरो है। अब एकछिनमा जुत्ता खोल्छु अनि सुत्छु। बाहिरको भ्यू हेर्न सक्नुहुन्छ है। जुत्ता खोलेँ है, लाग्यो। अब एकछिनमा टिभी खोल्न लाउने हो, टिभी हेर्दै बस्नुपर्छ। सो गाइस अब चाहिँ रात पऱ्यो है, बाहिर बत्ती निभिसक्यो। अब चाहिँ म बत्ती बालेर सुत्छु है त भोलि भेटौँ। सो गाइस अहिले चाहिँ बिहान भयो है, अनि अहिले चाहिँ हामी बुटोल पुगेको छौँ। ल हेर्न सक्नुहुन्छ, त्यो चाहिँ बुटोल पार्क छ। त्यहाँदेखि चाहिँ अहिले हामी लागेको है त।
सो गाइस म चाहिँ पुगिसकेँ है नेपालगञ्ज। त्योहरू बिहान चाहिँ मैले भनेको थिएँ म नेपालगञ्ज आइपुगेँ भनेर है। अहिले चाहिँ म यहीँ कहाँ छु, ठुली आमाकोमा छु, यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ रोटी अनि यहाँ चाहिँ चिकन, यहाँ चाहिँ माछा फ्राई हुँदैछ है। अनि कस्तो लागिरहेको छ त हजुरलाई भन्नु त यो खानेकुराहरू देख्दाखेरि?
तरकारी छ त्यहाँ, अनि आलु मटरको तरकारी, अनि यहाँ मासु
ए तरकारी
आलु सिमी
छ।
किन आज यति धेरै आइटम चाहिँ बनेको भन्ने मैले बुझेन,
तरकारी भन्नु। खास त माछा र मासु, के अरे मासु मात्रै बनाएको हो नि, मासु र तरकारी।
भनौँ त। ए हो र,
अब माछा लिएर आउनु भएको फेरि।
त्यो नभन्नु न क्यामेरामा, अरूले ल्याएको भन्नु।
ए अँ अँ।
अँ अँ
त्यसपछि अनि यहाँ ए चटनी बन्दैछ, अनि रोटी बन्दैछ, भित्र भात पाक्दैछ।
चटनी कि रोटी? भात चाहिँ किन हो फेरि?
भात फेरि पाहुना आएन हाम्रो सानो सानो तिनी पाहुनालाई, पाहुना आयो रोटी खानन् कि भनेर उहाँलाई चाहिँ स्वागत गरिदिनु लगाएको।
ए ल है साथीहरू हेरौँ अब हेरौँ।
पाहुना आउनु भएको छ, रोटी खानु न कि भनेर यहाँको होइन के अरे, के कहाँको रे?
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ पाकिसक्यो है। यहाँ चाहिँ म चाहिँ खाना लगाइसकेँ, खाएको पनि हेर्नुहुन्छ होला अफकोर्स हजुरहरू। मिठो है। हजुरलाई चाहिँ कस्तो लाग्यो?
अचम्म लाग्यो।
सो साथीहरू म चाहिँ कहाँ पुगेको थिएँ मैले बिर्सेँ है। अब चाहिँ अहिले चाहिँ म जे होस् नेपाल र इन्डियाको बोर्डरमा आइपुगेँ है त। ल हेर्न सक्नुहुन्छ, हेर्नु न गाइस यहाँ इन्डियाहरू छिरेको नेपालमा, के गर्ने हो यस्तो, रोक्नु परेन यिनीहरूलाई। हजुर देखिनु भएको छैन,
रोकिदिनु।
यही रहेछ है रुपैयाँ भनेर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चेकिङ हुने रहेछ, त्यहाँनिर चाहिँ छिर्नुभन्दा पहिला चाहिँ नागरिकता देखाउनु पर्ने रहेछ। अनि सामानहरू छ भने चाहिँ त्यहाँ हाल्नुपर्ने रहेछ, स्क्यान गर्दो रहेछ केही लगिरहेको छ कि भनेर इलिगल। गाइस यो के हो, यो यहाँ हिँड्न मिल्छ जस्तो पनि छैन, हेर्नु न बाटो।
मेला हो मेला।
यहाँ फेरि वर्षमा 365 दिन मेला लाग्ने रहेछ फेरि। ल हेर्नु त, आमामामा, अझ बाइक आउने गाइस यस्तो बाटोमा चाहिँ यति सामान भइसक्यो है, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि
यो पनि देखाऊ।
अहिले चाहिँ पङ्खा पसलमा आएको एउटा पङ्खा किन्न। अहिले हेर्नु न यहाँ युपीको गाडी आउँदो रहेछ, उत्तर प्रदेश। सामान चाहिँ किनिसक्यो, अब चाहिँ लास्ट एउटा सामान किन्न बाँकी छ, त्यसपछि हामी यस्तो रिक्सामा बसेर जानेवाला छौँ है, हेर्न सक्नुहुन्छ। तर मलाई चाहिँ यस्तो मान्छेलाई दुःख दिन मन लाग्दैन क्या, यस्तो रिक्सा बिचराहरूलाई चलाएर। तर केही छैन, अब मैले मात्र दुःख नदिएर हुन्न नि त गाइस, त्यसै पनि दुःख भइहाल्ने हो, दुःख गरिहाल्ने हो। म एकजनाले नगएर हुने होइन नि त, बेकार बिजनेस चाहिँ बन्द हुनसक्छ, त्यसैले है। फेमस हलुवापुरी चाहिँ यहीँ हो है। सो गाइज अब चाहिँ यहाँ नेपालगञ्जमा एउटा रोड चाहिँ भाइरल भएको रहेछ, राति राति बत्ती बल्ने अनि फुलहरू देखिने भएर अब देखाउँछु है त म हजुरहरूलाई। यहाँ दुईटा चाहिँ हुनुहुन्छ, ल के भन्न चाहनुहुन्छ?
केही भन्दैन, राम्रो छ ल उता देखाउनु भन्नु।
ए ल गाइज भाइरल यो फुल फलेको हेर्नु न।
गइगयो यो होइन हौ, बारी छ ऊ अगाडि
ए आउँदैछ है गाइज। ल गाइज हेर्न तयार हुनुहुन्छ नेपालगञ्जको भाइरल रोड?
फुलले गर्दा केही महिना भाइरल भएको
सुनिहाल्नु भयो।
भनेकै केही महिना हो,
अनि फेमस भनेको सधैँभरि भइराख्ने हो।
भाइरल भनेकै केही महिना।
भाइरल ज्वरो एकछिन भाइरल।
ओ ल हेर्नु, फोटो उठेको भिडियो
ल गाइज हेर्नु त यहाँ फोटो भिडियो, ल हेर्नु त, आमामामा ल हेर्नु ल, यो जावा फुलमा हेर्नु त।
ल
हुन त गाइज म पनि आउँछु अहिले बेलुकातिर हेर्न। ए हेर्नु न, पैसा तिरी तिरी फोटो खिच्ने फेरि। ल हेर्नु, ल हेर्नु, आमामामा ऊ टिकटक फेरि गाइजको। ए भगवान्,
यहाँबाट अलि उता देखाउनु न।
मान्छेहरूको पनि बिरयानी खान आइयो है। अब चाहिँ म चाहिँ चाखेर रिभ्यू दिन्छु, होटलको नाम चाहिँ भन्दिनँ है त। सो साथीहरू भ्लग चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ है। भयो, कस्तो लाग्यो बिरयानी? ल गुड। मन्दिर चाहिँ यो हेर्न सक्नुहुन्छ है। अनि यहाँ दोस्रोमा चाहिँ आमा ईश्वरी देवी ओलीको सम्झनामा श्री विष्णु कुमार ओली। साथीहरू म चाहिँ घर आइसकेँ, यो हलुवा पुरी चाखेको दामी हुँदो रहेछ त गाइज। अविनाश थुक्न नि ल भाइ, थुक्न नि ल भाइ अविनाश। हलुवा नेपालगञ्जको भाइरल हलुवा पुरी है। साथीहरू बजारबाट त आएको थिएँ म, अब मैले त यति त लगाएँ, हेर्नु नाकमा मात्रै, यहाँ हेर्नु न जिन्दगी। ल हेर्नु त यो के हो यस्तो, यो हजुरको नाम के होला?
केसी।
लो केसी रे,
ए के हो यस्तो मुखमा यो कालो मोसो दल देखा त किन?
खानपिन के रे?
रेशम केसी भन्नु न,
गाउँ निकाला गर्न ला हजुरलाई?
यसलाई यो हरामी छ, सबलाई गाली गर्ने भई र कालो मोसो दसेर लेख्न लाग्छ क्या।
ए दल दिने मान्छे फेरि यहाँ हुनुहुन्छ कालो मोसो।
सासु बुहारी भन्नु न।
ए सासु बुहारी हुनुहुन्छ उहाँहरू चाहिँ। ल हेर्न सक्नुहुन्छ, यत्तिको सासु बुहारी चाहिँ मैले अहिलेसम्म देखाएको थिएन।
आज।
ल हेर्नु साथीहरू, यस्तो कति वर्षको हुनुभयो हजुर यस्तो लाउँदै बस्ने?
51 वर्ष भएँ।
ल ए हजुरकै छ है त दिन, रमाइलो गर्नु, भेटौँला अब छिट्टै। के राम्रो लाग्यो है, हेर्न सक्नुहुन्छ ट्याक्क ओम लेखेको है अफकोर्स। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भन्न नबिर्सिनु होला। प्याक्क हान्ने क्यामेरा। हामी चाहिँ रुफटप, यसको अनुहार देख्यो। सो गाइज हामी चाहिँ रुफटपमा आयौँ, हेर्न सक्नुहुन्छ है। स्वयम्भू हो त्यो, ऊ त्यहाँ माथि स्वयम्भू रहेछ, हेर्नु है। यो ठाउँ चाहिँ मलाई लास्टै राम्रो लाग्यो है गाइज। ठ्याक्कै यहाँ माथि बसेर सब हेर्ने, तल बाला हेर्नु नि फेरि। चाहिँ हामी आएको थियौँ है। अनि त्यसपछि अहिले चाहिँ मैले मगाएँ सेकुवा, अनि यहाँ भाइ छ मेरो, अनि भाइको लागि चाहिँ क्यापेचिनो है। अनि त्यसपछि भ्यू हेर्नु न। पुगिसक्यो। यो चाहिँ निशान हो है, हेलो भनौँ न please,
Welcome to my vlog.
To Abhishek vlog.
To please subscribe.
अनि गाइज क्यापेचिनो हेर्नु न। म चाहिँ कफीहरू खान्न, नत्र मैले पनि खान्थेँ, मैले कफी चियाहरू त्यति खान्न नि त, त्यसैले। अनि मलाई अरूभन्दा भ्यू चाहिँ मन पऱ्यो क्या, यो भ्यू चाहिँ दामी लाग्यो अरूभन्दा पनि।
यसलाई के भन्छ, छोइला आइसकेको छ है, हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ।
बफ नै भन्न,
कफी ए यो चाहिँ गाई चिकन बफ छोइला है, चिकन छोइला हुन्छ।
बफ
अब म चाहिँ चाखेर रिभ्यू दिन्छु है त गाइस, कस्तो छ हेरौँ है। यसलाई चाहिँ म दिन चाहन्छु
कति आउट अफ 10?
8 out of 10 guys. हल्का नुन बढी छ जस्तो लाग्यो त्यसैले। गाइस हरे कृष्ण है, इस्कोनबाट हामी यहाँ बसिरहेको थियौँ, यहाँनिर आएँ। हरे कृष्ण हरे राम इस्कोनबाट है।
365 दिनै चाडपर्व हुन्छ भन्न।
365 दिनै चाडपर्व हुन्छ अरे है गाइस। राम्रो हो नि हरे कृष्ण इस्कोनबाट आउनु, प्रमोट गर्नु। खैरेहरू पनि हुनुहुन्छ गाइस। अहिले चाहिँ राति नै भइसक्यो, हेर्न सक्नुहुन्छ है। अहिले यस्तै झिलिमिली छ, तर त्यति राति पनि भएन। सो साथीहरू स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा है। ए अर्को भन्दा पनि हिजोकै भिडियो पनि हुनसक्छ। र आज चाहिँ मेरो काठमाडौँमा 8 दिन भइसक्यो है, 8औं दिन भइसक्यो। र आज चाहिँ म आएको छु पशुपतिनाथ है, हेर्न सक्नुहुन्छ है। हिजो चाहिँ म गएको थिएँ कहाँ, बसन्तपुर होइन।
शिवजीलाई
आज चाहिँ पशुपतिनाथ है, हेर्न सक्नुहुन्छ। म फेरि मैले हिजो पनि भनेको थिएँ नि, मन्दिरहरू जाने मान्छे हो, भक्त हो गाइस। म चाहिँ मान्छे राम्रो हो नि त। अब अरू अरू हामी कहाँ जान्थ्यो होला, कतै घुम्न त्यो क्लबहरू जान्थ्यो होला, तर म चाहिँ हेर्नु ए मन्दिर, अन्ली मन्दिर गाइस। यहाँ स्ट्याचु हेर्न सक्नुहुन्छ है। सरी
New temple burning, I not knowing, look there.
So guys मैले चाहिँ टिका पनि लगाइसकेँ है, हेर्न सक्नुहुन्छ। लाउन मिल्छ कि नै चाहिँ थाहा छैन, मैले झुकेर लगाइहालेँ, केही भएन। अब मन्दिरमा आएर लगायो नि त।
They really look vlogger face vlogger.
But at least I have like good amount of subscriber, bro. Unlike them.
Monkey might take a phone.
You monkey.
No, that monkey.
Guys, ऊ त्यो चाहिँ मेन मन्दिर हो है, त्यहाँनिर फोटो खिच्नुहुन्छ सबैजना गएर। त्यहाँनिर तल हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर फोटो पनि भइरहेको है, त्यहाँ गार्ड पनि रहेछ फेरि। सो गाइज पशुपतिबाट चाहिँ अहिले हामी निक्लिसक्यौँ है, अनि अहिले चाहिँ हामी जाममा खाम हेर्न सक्नुहुन्छ है। सो गाइज हामी चाहिँ पशुपतिबाट यहाँ आयौँ है, सिभिल मलमा। अहिले चाहिँ स्नुकर खेल्न लाग्यो है, हेर्न सक्नुहुन्छ। सो गाइज मुभी चाहिँ अहिले सुरु छैन, 7:30 छ। अनि यसो हामी चाहिँ बाहिर निक्लेछौँ। अनि यहाँनिर हेर्नु धरहरा, ऊ त्यहाँनिर त स्काई टावर अहिले नयाँ बनाएको हेर्न सक्नुहुन्छ है। सो गाइज हामी चाहिँ एन्जिला मुभी हेर्न आएको थियौँ। 8:30 फिल्म सुरु हुनुपर्ने हो, 8:50 भइसक्यो है। के गर्नु, मान्छे कुरिरह होला 20 मिनट। अनि पपकर्न खाँदै बसिरहेको छु म चाहिँ है। अघि नै रेडी भयो, के गर्नु अब छैन, यस्तै हो। भाइ के भन्न चाहनुहुन्छ
केही नि नै,
हजुर, किन यस्तो अनुहार बनाइराख्नु भएको छ?
कसै कसैले सपिङ गर्न लाग्थ्यो। Very I'm very tired right now.
A shopping गर्न लाग्थ्यो कि के भने मैले केही बुझ्दैन नि भाइ।
सपिङ गर्नलाई सँगै लगेको थियो कि
ए हो, ए सपिङ चाहिँ तिमीले गरे?
भ्लगरले गरेको सपिङ।
के सपिङ गरे केही देख्दिनँ त भाइ म त, झुटो एलिगेसन लगाउने।
म लगाएर ल्याउन तयार छु।
ल गाइज, अब चाहिँ एकछिनमा सुरु हुन्छ होला, त्यसपछि भेटौँला है त।
वा सुझाव छ भने हल परिसरमा रहेको हरियो रङको टोपी लगाएको हाम्रो ग्राहक सेवा।
गाइज, म चाहिँ आइसकेँ है फिल्म हलमा। अब एकछिन चाहिँ एड देखाउँछ, त्यसपछि सुरु हुन्छ है। सो गाइज, सुरु भयो है फिल्म चाहिँ। आज नेपालगञ्ज जाँदैछु है। अनि आज चाहिँ मैले ट्राई गर्ने भनेको थिएँ स्लिपर बेड नेपालको बसमा। अनि यहाँ छ मेरो टिकट चाहिँ है। अनि यो चाहिँ सोफावाला नेपालगञ्ज जाने रहेछ। प्लेनको भन्दा त्यही 1000 रुपियाँ मात्र कम रहेछ प्राइस चाहिँ, त्यही पनि म ट्राई गर्ने भनेर आएको है। यो रुम बेडवाला कस्तो हुँदो रहेछ। सो गाइज, म चाहिँ आइसकेँ है, सुत्ने ठाउँ भेटेँ।